एकछिन एकछिन, पैसा तपाईँले झिक्नु भयो कि भएन?
पैसा झिकेको हो, तर मेरो घरको पैसा झिकेको हो, मेरो घरको पैसा
एकछिन यति मात्रै भन्नुहोस्, पैसा तपाईँले झिक्नु भयो कि भएन?
झिकेको हो, 50,000 झिकेको।
कति झिक्नु भयो? 50,000 झिक्नु भयो नि, होइन?
हजुर, मेरो तर घरको पैसा झिकेको हो।
ठिक छ। एकछिन एकछिन, म तपाईँसँग कुरा गर्नु।
म झुटो अब
होइन, उसको बाउले
तपाईँ एकछिन
हजुरहरूले जस्तो
हजुरले पनि
एकछिन,
ठहराउनुहुन्छ।
निकाल्नुपर्छ। यो कुरा म उहाँहरूसँग त
तपाईँले तपाईँको छोरीले, तपाईँको छोरीहरूले त कहिले किन झुटो बोल्छ? किन?
होइन
ल आमाको गल्ती छ भने आमाको गल्ती भनिहाल्छ नि छोराछोरीले, किन बाउकै गल्ती भनिरहेछ?
होइन, अब छोरीहरू लिएर हिँडिराखेको छ त भोलि।
डाइरेक्ट मलाई थाहा छैन, विदेशबाट आउने ऋण खाएपछि तिर्नुपर्छ होइन।
लिएर त हिँड्छ, पालो आउँछ।
अहिले लिएँ, घर बनाएको हो, केही छैन मात्रै त्यति हो।
तपाईँले उहाँसँग 50,000 ऋण लिनुभयो, उहाँसँग सम्बन्ध भनेको त्यही ऋण लिनुभएको, त्यो ऋण पनि कसरी भने छोरीले
अहिले ऋण लिएँ मैले, ऋणको बारेमा छोरीबाटै भयो मेरो। नानीले भन्यो मम्मी 1 लाख मगाएको थियो उसले, अनि त्यहाँदेखि यो डेडीले त तिर्नुहुन्न कि बा मम्मी 50,000 मात्रै लिनु भन्यो उसैले होइन।
समय अगाडिदेखि एउटा घटना सार्वजनिक गरेका थियौँ र त्यो घटनालाई निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। उहाँ हुनुहुन्छ गोविन्द नेपाली र उहाँले चाहिँ मेरो श्रीमती चाहिँ परपुरुषसँग लागेर चाहिँ फरार भइन् भनेर एउटा आरोप लाउनु भएको थियो र आज स्वयं म उहाँको श्रीमतीलाई भेट्न पुगेको छु। उहाँले किन त्यो आरोप लाउनु भयो र त्यो आरोप के साँचो हो या झुटो हो, अझैसम्म पनि हामी यो कुरालाई बुझ्न सकेका छैनौँ र उहाँको श्रीमतीसँग जोडिएका छौँ। सबैभन्दा पहिला म उहाँको श्रीमानलाई नै सोध्छु। नमस्कार दाजु,
नमस्कार,
हामी एउटा शिक्षकले चाहिँ मेरो श्रीमती लग्यो भनेर भन्नुभएको थियो। हामी शिक्षक रमानन्द ईश्वर होइन, हजुर, उहाँलाई पनि भेट्न गयौँ होइन।
यादव ईश्वर रहेछ अहिले नाम। हजुर
उहाँलाई हामीले धेरै कडा क्वेसनहरू सोध्यौँ।
हजुर
उहाँले सरासर भन्नुभयो यो झुटो आरोप हो हजुर, मैले 50,000 ऋण मात्रै दिएको छु, मैले कुन दिनमा ऋण दिएँ, यो ऋण दिनु नै मेरो ठुलो गल्ती भयो, यो सरासर झुटो आरोप हो भनेर तपाईँकै अगाडि हिजो भन्नुभयो होइन।
हजुर भन्यो।
तपाईँको छोरीले पनि यो एकदमै यो सरासर झुटो आरोप हो, बुवा नै गल्ती हो भनेर भन्नुभयो होइन।
हजुर हजुर।
तपाईँले त्यसरी आरोप लगाइराख्दाखेरि चाहिँ त्यस्तो ठोस प्रमाणहरू के छ? तपाईँले के कारणले चाहिँ आरोप लाउनु भयो त? तपाईँको श्रीमती त फरार
अब कारणले भने 4 वर्ष अघिदेखि उसले उसँग व्यवहार कुन उसले गर्यो र यो मान्छे कसरी यसको उसमा फसेर अहिले बाउ बनेर मेरो जेठो छोरी पढाउने उसको अधिकार के हो?
बाउ बनेर त होइन, उहाँले के भन्नुभएको छ भने मैले बाउ बनेर कुनै पनि यहाँ नाम लेखाएको होइन, यहाँ मैले उहाँको आमालाई चाहिँ मैले ऋण दिएको थिएँ, मैले पैसा माग्ने गर्थेँ सधैँ, अहिलेसम्म मेरो पैसा फिर्ता आएको छैन र पैसा फिर्ता नआएको कारणले मैले सधैँ फोन गर्दाखेरि चाहिँ उहाँसँग तपाईँको श्रीमतीसँग कुरा भयो र तपाईँको श्रीमतीले चाहिँ मेरो छोरी पढाउने छ, यसरी मलाई दुःख छ, अहिले पैसा नमाग्नुहोस् भनेर अनेक थरी दुःख सुनाउँदाखेरि चाहिँ ठिक छ, म तपाईँको छोरी यता पठाउनुहोस्, यहाँ मैले पढाउने स्कुलमा म पढाइदिन्छु भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ होइन।
हजुर त्यो ठिकै हो।
त्यो भएर उहाँ तपाईँको छोरी उहाँ जानुभएछ, अहिले सुरक्षितसँगले पढिराख्नु भएको रहेछ, हामीले देख्यौँ नि।
हजुर हजुर त्यो देख्यौँ, त्यो पढेको छ।
हजुर,
तर वास्तविक अब म विदेशमा थिएँ, मैले पटक पटक यसलाई 2 वर्ष भयो मैले सम्झाएको, त मान्छेसँग किन यो हिसाबले हिँड्छेस्, नहिँड, घरमा बरु बालबच्चा पढा, आफ्नो घर व्यवहार भतभङ्ग नपार, चाँडो छोरी छन्, भोलि घर व्यवहार भत्किएको राम्रो हुँदैन, छोरीहरूले दुःख पाउँछन् भनेर पटक पटक यहाँ आउँदा म विदेशबाट आएको दिन हाम्रो भोलिपल्ट गाउँ समाज थाना चौकी सबै भयो।
ऋण लिन त तपाईँ विदेशमा हुनुहुन्थ्यो, एकछिन एउटा कुरा, तपाईँ विदेशमा हुनुहुन्थ्यो, सुन्नुहोस्, घर बिग्रियो भन्नुभयो नि, घर त तपाईँको श्रीमतीले भन्दा नि तपाईँले बिगारेको देखियो नि त। छोरीले हिजो के भनेको छ भने आमालाई मार्नको लागि तपाईँले चाहिँ उता के अरे लेटाङदेखि मान्छेहरू पठाउनु भएको रहेछ,
होइन, लेटाङदेखि मान्छे पठाएको छैन, मान्छे मार्नु आएको होइन होइन
मार्न त आएको रहेछ नि। तपाईँको सानो अघि म अटोमा बस्दाखेरि सानो यहाँ तपाईँको छोरी यहाँ पर यहाँ बसिराख्नुपर्छ, भिडियोमा देखिँदैन दर्शकबिन होइन, एउटा बच्चा, एकछिन एकछिन मेरो कुरा सुन्नुहोस्, एउटा बच्चाले कहिले पनि ढाँट्दैन, हेर्नुहोस् है, एउटा भगवान् सरह हो।
होइन, यो भन्नु यो राम्रै कुरा हो होइन, बयान गर्नु। हजुर हजुर ढाँट्दैन। हजुर
छोरीले भन्नुभएको छ दिनकै मान्छे आउँथ्यो अरे घरमा, तपाईँले पठाउनुहुन्थ्यो अरे,
हजुर, यो सबै होइन, दिनको मान्छे म विदेशमा हुँदा कसरी आयो त?
तपाईँले फोन गरेर पठाउनुहुन्थ्यो होला नि, तपाईँलाई थाहा छ होला नि
म कसरी फोन गर्थेँ मैले? यो होइन सर, यो भोलि अब यहाँबाट गाउँ अब यहाँ गरेर गाउँ समाज थाना चौकी पुगेपछि सब कुरा डिटेल हुन्छ। म त अब मैले अब आइन्दादेखि यसो नगर्ने, अब बुढाबुढी मिलेर घर गरी खाऊ, आफ्ना बालबच्चा स्याहार भन्ने खालको सुझाव भएर हामीहरू मिलापत्रको कागज गरेको।
थाना चौकी के कारणले पुग्नुभयो त, लु भन्नुहोस्। के कसो नगर्ने, कसले चाहिँ नगर्ने? हजुर,
3 दिन पछाडि ऊ आफसे आफै आफै बाहिर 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 हिँडेर अब यो कहाँ छ भन्ने कुरो थियो।
तपाईँको एकछिन, तपाईँको श्रीमती त्यतिखेर जाँदै गर्दाखेरि गाडीमा चढ्दै गर्दाखेरि तपाईँले 200 रुपियाँ भाडा दिएको हो कि होइन?
अहिले अब होइन, यो त त्यहाँदेखि त हिँडिगयो।
छोरीलाई दिएको हो कि होइन?
छोरीलाई त दिएँ मैले, त्यहाँदेखि हिँड्नु।
तपाईँले तपाईँको छोरीको माया लाग्छ, सन्तानको माया लाग्छ, श्रीमतीको माया लाग्छ भने त गाडीमा नचढ भनेर जबरजस्ती तान्न पनि सक्नुहुन्थ्यो, तपाईँको छोरी हो नि।
त्यहाँदेखि हिँड्नु। होइन, मैले भनेको मेरो अगाडि देखै नपर भनेर भने, मेरो अगाडि देखै नपर भनेर भने उति छ।
ठिक छ, म तपाईँको श्रीमतीसँग जोडिन चाहन्छु। दिदी नमस्ते हजुरलाई।
नमस्ते।
तपाईँको श्रीमानले त तपाईँ त परपुरुषसँग लाग्नुभयो अरे भन्ने खालको आरोप लाउनु भएको छ नि।
मलाई त अब प्रमाण बिना त्यतिकै लाएर मात्रै हुँदैन होइन, सबै देखाउनु पर्छ।
हजुर हजुर।
मेरो यत्रो चार चारवटा छोरी म सम्मानको छ। मेरो सानो मेरो छोरी मैले पाल्दैछु, पहिला पनि मैले नै पालेको हो।
छोरी अहिले कसले पाल्दैछ?
मेरो नागरिक छैन, कति पैसा आयो मेरो हातमा, अहिलेसम्म छैन।
नागरिकता छैन अहिलेसम्म। बिहे भएको कति भयो?
मेरो ठुलो छोरी 15-16 वर्षको भयो होइन, 17 वर्ष जस्तो भयो बिहे भएको। हेर्नु अहिलेसम्म मलाई दिएको छैन।
हजुर, नागरिकता छैन। एकछिन एकैछिन म कुरा यहाँ अलि ओह्राउनुहोस् त, अलि यता सर, यता अलि सरोस् न। तपाईँले बिहे गर्नुभएको कति वर्ष? उता फर्केर बोल्नु, यता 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 उता उता क्यामेरामा।
अहिले 18 वर्ष भयो, 18 वर्ष भयो,
एकछिन। बिहे गरेको कति वर्ष भयो अरे?
18 वर्ष भयो
18 वर्ष भइसक्यो। छोरीहरू यत्रो जवान जवान भइसक्यो, छोरीहरू भोलि कलेज पढ्नुपर्छ, छोरीहरू बिहे गरेर जाने बेला भइसक्यो, छोरीहरूलाई पढ्नको लागि जन्मदर्ता चाहिन्छ होइन?
भइसक्यो। होइन, हाम्रो जन्म दर्ताहरू सबै भएको छ, बेदर्ता भएको छ,
एकछिन, श्रीमतीको लागि चाहिँ नागरिकता खोइ किन चाहिँ
त्यही नागरिकता मात्रै छैन। यो किन भन्नुहुन्छ भने हामीहरू टाढा थियौँ सङ्खुवासभामा, हामीले बनाउनु पर्ने तेह्रथुममा हो। म पनि अब विदेश हुँदा हाम्रो राम्रो हुँदा नागरिकताको कुरा भएन होइन।
हो कि? ल ठिक छ, 18 वर्ष भइसक्यो नि त। सुन्नु दाइ, 18 वर्ष भइसक्यो।
हजुर, नागरिकताको कुरा भएन हाम्रो राम्रो हुँदा, अहिले नराम्रो आउँदा नागरिकताको कुरा भयो। अब नागरिकता बनाउन भनेर पुरुष मान्छे लिएर गाविस शुद्ध पुगेकी थिए, त्यो पुरुष पुरुष पनि खोजी गरौँ होइन।
यता एकछिन एकछिन एकछिन, तपाईँले नागरिकता 18 वर्षसम्म, बिहे भएको 18 वर्ष भइसक्यो, चान्चुने कुरा होइन है।
हजुर, होइन,
18 वर्ष, एउटा बच्चा जन्मियो भने नि बिहे गर्ने बेला भइसकेको।
हो,
18 वर्षसम्म तपाईँले आफ्नो श्रीमतीको नागरिकता चाहिँ के कारणले नबनाइदिनु भएको त?
होइन, कारण केही होइन सर। हामीहरू टाढा हुँदा उसलाई पनि वास्ता भएन, मलाई पनि। हामीले बेदर्ता त पहिले नै बनायौँ, जन्मदर्ता नानीहरूको बनायौँ, अब नागरिकता पछि बनाउँला भन्दा भन्दै हजुर
एकछिन, बेदर्ता नि, बेदर्ता, एकछिन, बेदर्ता कसरी बनाउनु भयो अरे?
नानीहरूको जन्मदर्ता स्कुलमा चाहिएको चाहिए भयो होइन, मान्दै नमान्ने बेदर्ता, तँलाई जन्मदर्ता किन चाहियो, बेदर्तै नबनाउने भनेर उसले भन्दा भन्दा स्कुलमा नानी ठुलो नानी त्यति बेला 8मा 7मा पुग्दाखेरि सरहरूले खोजी गर्दाखेरि लु जसरी पनि बनाइदिनुपर्छ भन्दाखेरि बल्ल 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 करैले बनाएको हो होइन।
यो होइन,
अब
हामीहरू
करैले बनाएको। एकछिन, तपाईँले बिहे गरेर ल्यायो, छोरीहरू यत्रो यत्रो भइसक्यो, बिहे दर्ता गर्नको लागि तपाईँलाई करै लाउनु पर्ने?
करैले बनाएको
होइन, बेदर्ता हामीले त्यो करले होइन सर, खुसी मनले हामीहरू गएर नानी बोकेर गएर हामीले छतर शुक्रबारेमा बनाएको हो। हाम्रो गाविस वहीँ छ, वहीँ छ।
मान्छेले नि बिहे अहिले त नि बिहे गरेर नि पहिला पहिलाको मान्छेहरूले अहिले सायद के गर्थे, तर अहिले भनेको बिहे गरेको केही महिना पछाडि नभए त अहिले मान्छेहरू कोर्ट म्यारिज गर्छन्, त्यही तत्कालै बिहे दर्ता गर्छन्।
होइन, त्यतिखेर उसलाई भनिगएँ नि त मैले, उसलाई नि वास्ता भएन। अब राम्रो हुँदाखेरि, अहिले नराम्रो हुँदा सबै कुरा वास्ता भयो होइन।
ठिक छ, एकछिन ल। ऋण काट्न चाहिँ कसले लगायो?
ऋण भन्नु उसैले लगाएको ऋण अब कसले दिन्छ त मलाई भन्दा तँलाई त पत्याउँछन् पहिल्यैदेखि ऋण कार्ड भन्नुभयो होइन। ल ठिकै छ। घर त्यो घर भन्नुहुन्छ नि चित्राको घर थियो, कति बिजोग थियो, जब पानी आउँछ तब नानीलाई खाटामुनि ऊ पानी भरिएर कस्तो हुन्थ्यो, कति बिजोग थियो होइन। त्यो घरको मैले फोटा नि खिचेर ल्याएको थिएँ। अब त्यो भाइहरूको कता कता छ त्यो फोटा। तपाईँलाई त्यति गरेर मैले बनाउँदा नानीले नि भन्यो मम्मी यहाँ पनि यस्तो दुःख छ, उहाँ नि त्यस्तै दुःखमा बस्नु पऱ्यो भने त के गर्नु, बरु डेलीले ऋण तिर्दिनुहुन्छ काडौँ भनी। अनि दिनुहुन्छ त सरले भन्दा सबैलाई दिनुहुन्छ त, कागज बनाऊँ न भनी होइन।
ए छोरीले?
छोरीले नै त्यसो भनी। अनि त्यहाँदेखि उसले धेरै पैसा लगाएको देखेकी रहेछ होइन।
हजुर।
अनि त्यहाँदेखि दिँदैनन् होला नयाँ मान्छे भने मैले त्यताउति गाउँमा सोधेँ, दिन्छन् यो सरहरूले, तर 3 टकैले दिन्छन् होइन पैसा चाहिँ।
तपाईँले त्यतिखेर कति कसरी लिनुभएको?
3ले नै लिएको हो, 100 कडा 3ले 50,000 लिएको होइन।
सैकडा 3 कति लिनुभएको? 50,000 लिनुभएको।
लिन त मलाई 1 लाख काट्न लगाएको थियो।
त्यतिखेर जुन पैसा लिनुभयो नि त्यसपछि उहाँलाई खबर गर्नुभयो कि भएन?
खबर गरेँ मैले, उहाँ नि बोलाएँ हेर्नु, उहाँ नि जानुभयो। अनि त्यहाँदेखि गएपछि आउनुभयो, आएपछि अब उहाँ त्यो मान्छे त्यहाँ जानुभएको यहाँ सुन्नु, त्यो मान्छे त्यहाँ थिएन होइन।
पैसा लिँदाखेरि उहाँ पनि जानुभएको थियो?
उहाँ उसको बुढीलाई सल्लाह गरेर बुढीको नामबाट पैसा आएको छ, उसको दाजु र ऊ गएर झिकेर ल्याउनु भएको छ। मैले त्यो पैसा उहाँले झिकेको।
पैसा उहाँले झिक्नु भएको? एकछिन एकछिन, पैसा तपाईँले झिक्नु भयो कि भएन?
पैसा झिकेको हो, तर मेरो घरको पैसा झिकेको हो, मेरो घरको पैसा झिकेको झिकेको हो, 50,000 झिकेको हो।
एकछिन यति मात्रै भन्नुहोस्, पैसा तपाईँले झिक्नु भयो कि भएन? कति झिक्नु भयो? 50,000 झिक्नु भयो नि होइन?
हजुर, मेरो तर घरको पैसा झिकेको हो।
ठिक छ, एकछिन एकछिन म तपाईँसँग कुरा गर्नु, तपाईँले मेरो घरको नभन्नु होला।
हजुर,
यहाँ कुरा यहाँ तपाईँको श्रीमतीले अहिले भन्यो नि पैसा कहाँबाट आयो भन्ने कुरो त यहाँ भनिसक्यो। तपाईँले मेरो घरको पैसा भन्नुभयो, तपाईँले कसलाई राख्न दिनुभएको थियो पैसा?
होइन, पैसा उहीँ घरमा थियो, पहिले विदेशबाट आएको पैसा उसँग थियो।
घर उहीँ घरमा होइन, उहीँ घरमा थियो भन्नुहुन्छ कि, घरमा थियो भन्नुहुन्छ कि पैसा तपाईँले कसलाई राख्न दिनुभएको थियो?
पहिले विदेशमा गएर कमाएको पैसा उसैको हातमा आउँथ्यो सबै कुरामा।
उसैको हातमा आउँथ्यो।
सबै उसैको हातमा आउँथ्यो।
सुन्नु हेर्नु
एकछिन एकछिन ल सोध्छु, उहाँको हातमा आउँछ होइन?
मेरो अझ मलाई नै सोध्नु,
ल ठिक छ। उहाँले विदेशमा कमाउनु भयो पैसा होइन? ल कति पठाउनु भयो, त्यो पैसा कहाँ खर्च भयो?
त्यो पैसा कहाँ खर्च भयो के गरौँ, मलाई पठाएको छैन हेर्नु। अहिलेसम्म मेरो हातमा केही नै छैन भने मेरो हातमा कसरी पैसा आयो त्यो?
तपाईँको हातमा पैसा आएकै छैन, तपाईँको नाममा पैसा आएकै छैन।
अनि आएकै छैन, छैन है।
तपाईँले तपाईँको श्रीमतीको नाममा पैसा पठाउनु भयो कि भएन?
होइन, उसको नागरिकता थिएन, मेरो दाजुको नामको उसलाई मैले पैसा हाल्दा जति जति पैसा हालेको छ,
त्यो दाइ ल्याउनु पर्यो दाइ
ए दाईको नाममा हाल्नुभयो तपाईँले?
दाईको नाममा हाल्दा उसको आमाको नाममा नै पठाएको छु, उसको सानीमाको नाममा नै पठाएको छु, उसको आमाको नामबाट त 3 चोटि
त्यो दाइ हुनु, त्यो हुन्छ,
एकछिन एकछिन एकछिन, तपाईँ कुन दाईको, उता फर्किनु त तपाईँले कुन दाईको नाममा चाहिँ पैसा पठाउनु भयो?
निकालेको छ। हजुर मेरो माल दाजु हो।
माल दाजुको नाममा?
ऊ चाहियो मलाई अहिले तुरुन्त,
हजुर,
दाईको नाम के हो?
पतिराम दमाई हो।
पतिराम दमाई।
हजुर,
ऊ चाहियो, उसको स्वास्नी पनि चाहिन्छ
उहाँले तपाईँलाई पैसा दिनुहुन्थ्यो कि हुन्न थियो?
मलाई। 6 महिनामा 10,000, त्यहाँभन्दा उँभो कहिले आएन। एकचोटि 15,000 दिनुभयो, ऊ विदेश एकचोटि 10,000 दिनुभयो होइन।
एकचोटि 15,000 दिनुभयो, एकचोटि 10,000।
होइन
हजुर एकछिन एकछिन, तपाईँलाई थाहा छैन यो कुरा?
अनि एक ऊ
हजुर
थाहा छ मलाई सबै।
आउनुभन्दा 6 महिना पछाडि फेरि ऊ आउने बेलामा साइली चाहिँ छोरीले ड्याडी सबैलाई खोतर्केमा हाल्ने पैसा पठाइदिन्छन्, मलाई किन नपठाइदिनु भएको, बुवाको काम आयो, सबै नाङ्गा नाङ्गै छन् हेर्नु छोराछोरी, घरमा खाने केही छैन, 2.5 कट्ठा जग्गाले मलाई खान पुग्छ त्यहाँ। यो चारवटा नानीको हिसाब गर्नु कति लाग्छ खर्च? 6 महिनामा 10,000 जेठाजीले दिनुहुन्छ मलाई, 10,000 दिनुहुन्छ एकचोटि, 15,000, अर्कोचोटि ऊ आउने बेलामा 16,000 पठायो।
पैसा पठाएको एकछिन, 6 महिनामा 10,000 एउटा, एकचोटि 15,000, अर्को बेलामा 16,000,
हेर्नु बुवाको काम थियो 15,000, 10,000, अनि
एकचोटि 15,000, एकचोटि 10,000, अम्लामा गनिँदो रहेछ है,
4 वर्षमा
हेर्नु त्यो हो होइन,
अम्लामा गनिँदो रहेछ होइन? एकचोटि 10,000, एकचोटि 15,000, एकचोटि 16,000, तिनचोटि पठायो होइन पैसा?
15,000, 16,000 तिनचोटि पठायो। अनि त्यहाँदेखि उसले अहिले आमाको नाम लिनुभयो नि, त्यति बेला यो साइली चाहिँ छोरीको बिमा गरेको छ, त्यो धरानको मान्छे तुरुन्त चाहिन्छ, त्यहाँबाट पैसा झिकेर ल्याएर खाएको छ अरे। मैले कति दुःख गरेर मैले त्यो नानीको जम्मा गरिदिएको थिएँ, त्यो आज उसले बाउले झिकेर खानु राम्रो हो कि होइन? मैले त सोचेको थिएँ 4जना नानीलाई 3 लाख पैसा आउँछ, त्यो 3 लाख केही दिन सकिनँ भने छोरीलाई 1-1 लाख दिउँ न भनेर
त्यो कसले जम्मा गर्यो?
त्यो जीवन बिमा गरिदिनु भएको छोरीको तपाईँले गरिदिनु भएको?
जम्मा गरेको थिएँ, जिम्मा बिमा गरेको थिएँ होइन, मैले गरिदिएको थिएँ।
उसले गरेको होइन, मेरै नामबाट छ, मेरो रहेछ, मेरै नामबाट छ त्यो।
अब मेरो नार थिएन, उसले त मानेकै थिएन, नमान्दा नमान्दै पनि मेरै जबरजस्तीले मैले त्यो बहिनीलाई
मैले नै जम्मा गरेको हो,
होइन,
सोद्धा हुन्छ होइन,
विदेशबाट नि त्यहीँ जम्मा गर्न लाउँछ
एकछिन एकछिन, त्यो बिमा तपाईँले गरिदिनु भयो नि होइन? अब तपाईँको त नागरिकता छैन, तपाईँले त पैसा जम्मा गर्न सक्नुहुन्न।
मैले गरिदिएँ होइन।
त्यो कसको नाममा थियो र कसले जम्मा गर्दै थियो पैसा?
मैले त्यो बहिनीलाई भने बाउको नाम दिनु होइन, उहाँको नाम दिनु, बनाएपछि बनाइदिनुहुन्छ अरे होइन, बनाएपछि दुईजनाकै हकवाला राख्ने भनेर भनेको थियो होइन।
बाउको नाम, उहाँको नाम। तपाईँ उता नजानु न, अलि वर।
अनि त्यही कारणले मलाई नागरिक चाहियो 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 चाहियो। अब त्यस्तो अहिले उहाँको कुराले त के भनेकै छैन, आखिर कुरै थिएन।
त्यहाँ महिनामा वर्षमा कति त्यो बिमामा कति?
वर्षमा 8,500 खै कति त्यस्तै 45 46 कति छ तिर्नुलाई होइन।
ठिक छ। आमाको तपाईँ जुन उहाँले आमाको नाममा नि पैसा पठाउँछु भन्नुभयो नि होइन, आमाले चाहिँ हजुर आमाको नाममा चाहिँ कति पैसा आयो र तपाईँले कति पैसा पाउनुभयो त?
मेरो आमाको नाममा मेरो बुवा खस्नु भएको थियो होइन, त्यो त्यति बेला चाहिँ बुवाको काम थियो होइन।
हजुर,
अनि यो ऋण रहेछ उसकै बुवा दाजुको 10,000, दाजुको त्यो 10,000 लानुभयो, बिमाको तिरेँ 8,500, 21,000 पठाएको थियो त्यति बेला, 21,000 पठाएको आमाको नाममा।
उहाँको दाजुको। कति त्यतिखेर कति पठाउनु एक्ज्याक्टली पठाउनु? 21,000 आमाको नाममा 21,000।
अनि 10,000 होइन 11,000 ब्याज स्याज गरेर 11-12 हजार कति भएको रहेछ त्यो दाजुलाई होइन, त्यति तिरेँ त्यहाँ, त्यति तिरेँ।
त्यहाँ अर्कोचोटि? अँ अँ अँ
अनि मैले अरू खर्च गरेँ। हेर्नु कति उब्रियो त्यहाँनिर 8,500, 500 मात्रै भनौँ होइन, त्यति तिरिहालेँ। यता दाजुको 11,000 थियो ब्याज स्याज गरेर त्यस्तो 12-13 हजार कति पुगेको रहेछ त्यो दिइहालेँ। त्यसमा मैले उब्रेको खर्च गरेँ, त्यति मेरो लोग्नेले पठाएको मैले पाउनु पर्छ कि पर्दैन?
ठिक छ। एकछिन म तपाईँको श्रीमानसँग जोडिन चाहन्छु। तपाईँले विदेशबाट तपाईँको श्रीमतीलाई कति खर्च पठाउनु भयो?
होइन। त्यो पठाएको छ, मैले हेर्नुहोस्,
होइन होइन, तपाईँ यता सुन्नु न, एकछिन एकछिन एकछिन
सानीमाको
पठाएको छ,
एकछिन
नाम भनेको
मसँग बिल छ,
ठ्याक्कै
त्यति नै हो,
बिल छ,
एकछिन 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 एकछिन
सानीमाको नाम भरे लेखेको आमाको मिलेन
बिल छ, बिल छ मसँग।
एकछिन, यो भरे एडिट गर्नुपर्छ कि, एकछिन सोध्नु। मैले तपाईँलाई ठ्याक्कै क्वेसन सोध्दैछु, तपाईँले अन्दाजी हुन्छ नि त होइन?
हजुर मसँग बिल छ। मैले 2 सालमा,
एकछिन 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 एकछिन, तपाईँले विदेशबाट तपाईँको श्रीमतीलाई नेपालमा कति खर्च पठाउनु भयो त?
अब मैले 2-2.5 महिना, 2-2.5 महिनाको फरकमा मैले पैसा हालेको छ। कहिले अब मेरो स्यालेरीले भ्याउँथ्यो त्यति नै, कहिले 16-17 हजार, कहिले 16-17 हजार पठाउँथेँ, कहिले 30,000 पठाउँथेँ, कहिले 21,000 पठाउँथेँ, कहिले 20,000
हाल लाउनुहुन्थ्यो, कति लाउनुहुन्थ्यो त?
त्यो चाहियो नि त त्यो मासिक
पठाउँथेँ।
एकछिन
मलाई,
हो, यस्तै यस्तै गरेर मैले पठाएको हो।
एकछिन, त्यो पठाएको बिलहरू छ कि छैन तपाईँसँग?
मसँग छ,
अहिले झोलामा छ?
म त्यही
यहाँ छैन।
ठिक छ, म तपाईँको त्यो बिलहरू पनि अहिले तपाईँको घरमा गएर हामी हेर्छौँ होइन, कति पठाउनु भयो होइन।
त्यति नै।
उहाँले जुन भन्नुभयो नि आमालाई 21,000, 10,000, 15,000, 16,000, चारचोटि पैसा पठाउनु भएछ।
चारचोटि मात्रै भन्यो।
तर अरू पठाएको त्यो मलाई चाहियो नि त बिल।
चारचोटि होइन, ठिक छ। अरू पठाएको कहाँ के हो उहाँलाई नै थाहा छैन, बुझ्नुभयो नि?
होइन, सबै लिएको छ सर पैसा।
तपाईँले कसलाई पठाउनु भयो? एक त तपाईँले
होइन होइन, वहीँ छ,
यहाँ सुन्नु, धरानको पैसा
श्रीमतीको नाममा पठाउनु भएन
एउटै
तिरेको
छ।
नाममा छ।
अरे, दमकको पैसा तिरेको अरे, म स्वास्नीलाई ऋण भनेर थाहा हुनुपर्छ पर्दैन भन्नु त। म एउटा घरमा छु त दाजु र भाउजूले तिरेको को दा मलाई कसले भन भगवान् त्यो मलाई यस्ता दुनियाँ सारा दुनियाँ छन् अलिकति गर
तँलाई भनेको त तँ मोबाइल स्विच अफ बनाउँदै हिँड्छस् त तँ कसलाई बनाउने? मैले अलिकति त्यो आफै सोचेर बोले
एकछिन,
हेर्नु
फेरि, अब
ए तपाईँ चुप लाग्नु,
सोचेर होइन, म सोचेरै बोलिरहेको छु होइन,
आफै सोचेर बोल, भोलि गाउँ समाजले नि
चुप लाग्नु, तपाईँ चुप लाग्नु।
मलाई थाहा
हेर्छ नि।
होइन, यता सुन्नु, तपाईँ चाहिँ सोचेर बोल्नुहोस्।
भएन लु कति आएको थियो पैसा आएको
हेर्नुहोस्, भोलि तपाईँले बोलेको शब्द तपाईँमाथि भारी नपरोस्।
हजुर
हेर्नुहोस् है, तपाईँलाई म भन्दैछु, तपाईँ चुप लागि बस्नुहोस्।
त्यही हो सर, राइट हो। मलाई
तपाईँ एकछिन, तपाईँसँग म एकछिनमा जोडिन चाहन्छु, तपाईँको श्रीमतीसँग कुरा गर्न चाहन्छु।
हजुर
तपाईँले एउटा आरोप लाउनुभयो, तपाईँको श्रीमती चाहिँ त्यो टिचरसँग चाहिँ भागेर उता डाँडा बजार गएको छ भन्नुभयो होइन? तर हामी डाँडा बजार पनि गएर हेऱ्यौँ, तपाईँको श्रीमती अरू परपुरुषसँग त होइन।
होइन
यहाँ हेर्नु सानो नानीहरू,
अनि त्यो
होइन होइन
तपाईँ एउटा
घरमा नि राखेको छु
होइन
गार्जेन मान्छे, तपाईँ एउटा गार्जेन मान्छे, तपाईँ एउटा बाउ हो।
म, त्यो घरको
तपाईँले बाउले चाहिँ यो छोरीहरूलाई पढाउनु पर्ने, हेर्नुपर्ने ठाउँमा चाहिँ अहिले तपाईँको श्रीमतीले चाहिँ काम गरेर हेरिरहेको छ।
मैले हेरिराखेको छु नि,
कसरी हेरिराख्नु भएको छ
त्यो काम गर्छ भने लान्छु,
मैले हेरिराखेको छ।
थाहा छ?
सब कुन काम गर्छु म होइन,
हेरिराख्नु भएको छ।
अब होइन होइन,
अहिले त छर्लङ्गै देख्यो नि उहाँहरू कस्तो अवस्थामा बसेको छ भन्ने कुरो त।
अवस्थामा कति हुँदो रहेछ त्यो पनि देखाउँछु।
ऊ कस्तो अवस्थामा त मसँग सम्पर्कै छैन।
मलाई यो हारहरूमा मलाई सुहाउँदैन क्या यो
सम्पर्क छैन होइन, सम्पर्क के कारणले छैन, सम्पर्क के कारणले छैन थाहा छ?
अब कसरी छैन, किन बिन भयो, अब तपाईँहरूले सोधिदिनुहोस्। अब
होइन। म त यही भन्छु सर, अलिकति इज्जत थियो भने यो हुन्थेन होइन।
एकछिन एकछिन, अब अझै अर्को कुरा, एउटा कुरा, त्यो तपाईँको फोटोहरू नि अघि बच्चाले मलाई फ्यासै कानमा भनिहाल्यो होइन, त्यो फोटोहरू कस्तो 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 फोटोहरू पठाउँदै गर्थ्यो
सोध्नु उहाँलाई भगवान्, सोध्नुलाई म त्यो मेरो टाउको चर्केर आउँछ त्यो के गर्न खोजेको र कसो गरेको। आखिर उसले त मलाई संसारबाट बिदै मायै मारेको हो होइन। घरमा विदेशबाट फोन आउँथ्यो भन्नुहुन्छ भने तेरी आमालाई निकालिहाल, म आजै भाला रोप्छु भोलि रोप्छु मान्छे पठाउँछु। गाडीमा उसको चेलीले यति यति मान्छे लिएर आउँथ्यो मलाई निकाल्नु मार्नुलाई। हेर्नु त केही पढमा छ भने निकाल्नु हुँदा खोइ निकाल्न नसक्दो रहेछ त। अहिले ऊ जब मेरो
मान्छे मार्नको लागि घरमा।
मार्न होइन।
एक दिन राति 12 बजे तपाईँलाई अनि मैले जुन मेरो लोग्ने घरमा आउँदैन म टिकेर बस्छु यो घरमा के रहेछ होइन, व्यवहार त उसँग हो नि, मेरो लिनदिन भनेको त होइन, त्यो बाहिरको मान्छेसँग के को आएर हो होइन।
एकछिन तपाईँसँग कुरा गर्छु। हो श्रीमान श्रीमती भइसकेको छ।
श्रीमान श्रीमती ऊ र मेरो हो नि कुरा भनेको त।
हजुर हजुर। अनि त्यो सामाजिक सञ्जाल जुन फेसबुकमा फोटोहरू भन्नुभयो नि, छोरीले पनि देखेछ होइन, बिचरा छोरीले।
जुन दिन मेरो घर फेसबुकमा
हजुर,
त्यो फोटाहरू भन्नुहुन्छ भने उसको शाखा सन्तानलाई कसैलाई हालेको छैन। मेरा चाहिँ भन्नुहुन्छ भने माइती मामली इष्ट मित्र नाता गोता, मैले किन यस्तो फोटो हालिदिनु भयो भन्दा मेरा सन्तानलाई हालेको छु र तेरै सन्तानलाई त हालेँ नि, तेरै इज्जत गयो। लु हेर्नु त, मलाई बाहिरको मान्छेले फोटो त्यति हालेको थियो भने त्यो घरमा मेरो सिधा नजरले हेर्ने त होइन न, यो यस्तो जोडेर हालेको छ होइन।
यसो भन्नु उहाँले भन्नुभएको होइन। एकछिन, कस्तो फोटो चाहिँ नाङ्गो तस्बिर हो कि? ए तल चाहिँ पुरै नाङ्गो हो, माथि टाउको अनुहार चाहिँ तपाईँको हो?
अनि माइली जेठानी कि बहिनीसँग बोल्दो रहेछन् हेर्नु,
सुन्नु, मैले के भने तल शरीर चाहिँ पुरै नाङ्गो हो, माथि टाउको चाहिँ तपाईँको।
टाउको नाङ मेरो छ होइन, बिचमा त्यो फोटाहरू राखेको छ, त्यो फोटाहरू होइन मेरो छोरीले सुरक्षित गरेर राखेको छ, त्यो मगाएर हरेको पछि होइन भन्नुहुन्छ।
शरीर चाहिँ नाङ्गो छ, तपाईँसँग सुरक्षित छ अहिले। म अहिले मसँग नम्बर छ, उहाँको मेसेन्जर पनि छ, म तुरुन्तै त्यो मगाउन सकिहाल्छु।
छ त्यो न फोटा छ होइन।
म एकछिन तपाईँको श्रीमानसँग जोडिन चाहन्छु। दर्शकबिन, यहाँ के हुन्छ भने मान्छेको आफ्नो घरको इज्जत आफूले कसरी हुन्छ जोगाउनेतिर लाग्छन्। मान्छेले आफ्नो इज्जत बचाउनको लागि करोडौँ लाखौँ खर्च गर्छन् आफ्नो इज्जत नबिग्रोस् भनेर। तर यहाँ उहाँको श्रीमतीले भनेअनुसार आफ्नै श्रीमानले आफ्नै श्रीमतीको फोटो काटेर नाङ्गो तस्बिरमा बनाएर फेसबुकमा सार्वजनिक गर्ने खालको कुराहरू उहाँले गर्नुभयो। मर्नु न बाँच्नुको भयो भन्नुभयो। तपाईँले किन गर्नु? दर्शकबिन, यो भिडियो लामो भएका कारणले हामी अर्को एपिसोडमा पक्कै पनि ती शिक्षक पनि मिडियामा आएर बोलेका छन् भने सम्पूर्ण जानकारी भने हामी दिनेछौँ अर्को भिडियोमा।